चलचित्र पोई पर्‍यो कालेको सफलताको शुभकामना।
चलचित्रका बारेमा केही प्रकाश पारिदिनका लागि निर्देशकले भन्दा बढी अरू कसले पो बुझ्या हुन्छ र चलचित्रको बारेमा। सो उहाँले नै भन्नुहुनेछ पोई पर्‍यो काले कस्तो चलचित्र हो।
मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरो हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको, एउटा सन्देश बोकेको चलचित्र हो। हजुरहरू आइदिनु भयो, धन्यवाद।
अब कलाकारका कुरा सुनौँ होला, कसलाई बोलाउँ सुरुमा? म राजाराम दाईलाई यहाँ आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
आजको यो पोई पर्‍यो काले चलचित्रको शुभ मुहुर्तमा यति गरिमामय उपस्थिति जनाउनु भयो, यसको लागि तपाईँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो भन्नाले म अहिले मेरो एउटा बेग्लै परिचय नाम भएको छ, तथा अन्य कलाकार भनेर मेरो नाम आजकल प्रयोग पनि गरिरहेको छ। किनभने अहिले जुनसुकै न्युज हेरे पनि सबै कलाकारको नाम छ अनि मेरो नाममा चाहिँ तथा अन्य कलाकार भनेर राखिदिनु भएको छ। सायद म अब 39 सालदेखि खेलेर लामो भएर होला, नाम पनि राजाराम पौडेल सातवटा अक्षर लाग्ने भएर होला, त्यसले अनि अझ सम्मानपूर्वक उहाँलाई त्यो नाम लिनुभन्दा तथा अन्य कलाकार भने राम्रो होला भनेर। अनि साथीहरूले सोध्छन्, तपाईँले खेलेको छ भने होइन भने छु, खै त तपाईँको नाम छैन भन्छ। अनि घरमा श्रीमती पनि हजुरले नि खेलेको छ भने होइन, हो हो, खै त हजुरको नाम छैन, तिमीहरूले नबुझेको। अहिले पत्रकार साथीहरूले मेरो नाम फेरिदिनु भएको छ तथा अन्य कलाकार भनेर। त्यसैले सबैभन्दा पहिले म तथा अन्य कलाकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। अब पोई पर्‍यो काले, हुन त कालो भन्ने चिज नराम्रो हुँदैन, मलाई त कालो असाध्यै मनपर्छ। मन नपर्ने भए अहिले तपाईँहरूको हातमा भएको क्यामेरा हेर्नु, सबैको सेतो क्यामेरा कसैको पनि छैन, सबैको क्यामेरा कालो छ। कालोले राम्रो निकाल्छ। कहिलेकाहीँ मलाई यो विरोध प्रदर्शन गर्दाखेरि मान्छेहरूले कालो झन्डा देखायो भन्छ, त्यसलाई त अलिक कालो कालो मान्छे उठेर त्यसको विरोध गर्नुपर्ने हो। कालोले देखाउँदैमा विरोध हुन्छ र? कालो नराम्रो होइन, कालो पनि एउटा हामीलाई नभई नहुने रङ हो। अब यसमा चाहिँ कथा कस्तो छ के छ, अब यो सायद यो केटीले चित्त दुखाएको विषय होला, पोई पर्‍यो काले भनेर अहिले गीत पनि बज्यो, पुरानो गीत रहेछ, सायद त्यसलाई रिमिक्स गरिएको होला। ए दिदी पोई पर्‍यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले भनेर। कालो पोई पर्दैमा इज्जत जाँदैन, कालोले त अझ गर्व गर्नुपर्छ। सौगातजी तपाईँ गर्व गर्नुहोस् है, किनभने यसको शीर्षकको मेन नायक तपाईँ हुनुहुन्छ, भनेपछि तपाईँमै आधारित भएको शीर्षक छ यो। अब आशा गरौँ अहिले धेरै चलचित्रहरू नचलिरहेको बेलामा शिशिर राणाज्यू एउटा परिपक्व मान्छे, धेरै पुरानो कलाकार, निर्माता, निर्देशक, विज्ञापन पनि उहाँले धेरै बनाउनु भएको छ। तर उहाँले बनाउनु भएको यो दोस्रो चलचित्रमा चाहिँ मैले काम गर्ने शुभ अवसर पाएँ। यसको लागि शिशिरजी तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी निर्माता पक्षहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई स्थान दिनुभयो, सम्झिनुभयो, माया गर्नुभयो, सबैलाई धन्यवाद। र आगामी दिनमा यो चलचित्र दीपावलीको दिन प्रदर्शन हुँदैछ, तपाईँहरूको साथ, शुभेच्छा, सहयोग सबै रहोस्, यति भन्दै बिदा हुन्छु। नमस्कार।
हजुर नमस्ते यहाँहरू सबैलाई। धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ, शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। यो टिम नै मेरो लागि नयाँ छ। अब केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
Thank you so much सौगातजी।
कम बोल्ने तर काम राम्रो गरेर देखाउने कलाकार हुनुहुन्छ, त्यसैले उहाँको काम उत्कृष्ट हुनेछ चलचित्रमा, हामीले त्यो अपेक्षा लिएका छौँ। अब म सँगै रहनुभएको सृष्टि श्रेष्ठज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, welcome, thank you यहाँ आइदिनु भएकोमा। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो एक्चुली, सबै काम जब आउँछ काम गर्न पाउन नै I feel very fortunate. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु। अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो म I'm looking forward to this project. अनि यो फिल्मको टाइटलबाटै I think तपाईँहरूले पनि you can make it out कि एउटा राम्रो मेसेज भएको स्टोरी छ। त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको जुन स्टोरी। एन्ड त्यही हो, it's against discrimination and मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा। Thank you so much for all your support. अनि त्यो I'm looking forward to this project. Thank you very much.
Thank you so much. अब पालो Puja Sharma.
Well, सबैलाई welcome र thank you so much यहाँसम्म आइदिनु भयो। हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको थियो, तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो। तर यहाँ आइसकेपछि सुनाउनु भयो एकदमै। म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदमै हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो। र सौगात दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर यस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्न पनि मलाई। एकजनाले हाम्रो के अरे सुरज आचार्य दाले बोल न भन्नुभएको थियो, म डरले हात काँपिसकेको थिएँ, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजाक गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड। र सृष्टि एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा। आकाशसँग त अब गरिरहेको छु, अब फेरि गर्नेछु र एउटा टिम भएर अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो। र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। अझै पनिबाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो, किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्व र खुसी लाग्छ र उसले यति राम्रो कामहरू पनि गरिरहेको छ। र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सोध्नुहोस्, यसको एन्सर दिन्छु। छैन? Okay, thank you so much.
Thank you so much पूजाजीलाई। अब पालो आकाश श्रेष्ठ। पूजाजी र आकाशजीको जोडी फेरि यो चलचित्रमा रिपिट भएको छ, पूजाजीले भनिसक्नु भएको छ, फेरि पनि आकाशजीसँग निरन्तर जारी रहनेछ, उहाँहरूको काम सँगै रहनेछ, त्यो पनि भन्न सक्नु भएको छ। अब आकाशजीले आफ्नो कुरा कसरी राख्नुहुन्छ, म आकाशजीलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ। र अवश्य पनि नामै पोई पर्‍यो काले छ र म चकित थिएँ सुरुमा, त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो, पोई पर्‍यो काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर। र म अचम्म माने, यो पोई पर्‍यो काले छ नाम फेरि म कालो छैन भन्ने ठाउँ र कसरी म्याच गर्छु मलाई भन्ने। र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टि जीसँग र पूजासँग मेरो थर्ड टाइम, र सोभितजीसँग, राजाराम दाईसँग त मेरो सेकेन्ड टाइम हो, राम कहानीमा काम गरेको थिएँ पहिला। र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट, यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई भन्दै धन्यवाद गर्न चाहन्छु म।
Thank you so much आकाशजीलाई। अब म शहीद मानन्धरज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु। केही ग्यापपछि उहाँले फिल्म गरिरहनु भएको छ, जात्रा जात्रामा पनि हामीले उहाँलाई देखाएका छौँ, सानै रोल भए पनि। अब यो चलचित्रमा के कसरी आउँदै हुनुहुन्छ आफ्नो भनाइ राखिदिनको लागि म शहीद मानन्धरज्यूलाई अनुरोध गर्छु।
नमस्ते। सबैजना यहाँ आइदिनु भयो, सबैलाई धन्यवाद। अनि म शिशिर दाईलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई ठुलो अवसर दिनुभयो यो चलचित्रमा रोल दिएर। अघिदेखि मैले चाहिँ यहाँ अब सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको जस्तो फिल भइरहेको थियो। सबैको जोडी थियो। अनि जब सुरक्षाजी आउनुभयो अलिकति मेरो पनि जोडी रहेछ जस्तो फिल भयो मलाई चाहिँ। जे होस्, एक्साइटेड नै छु यो मुभीको लागि। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
ओके, को कसको जोडी भनेर सोहितजीले अलिकति खुलाइदिनु भयो। सोहितजीको जोडी चाहिँ सुरक्षाजी हुँदो रहेछ, अनि पूजाजी र आकाशजी, अनि सौगातजी र अभियसली सृष्टिजी पनि चलचित्रमा जोडीका रूपमा हुनुहुँदो रहेछ। अब म सुरक्षा पन्तज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
आकाशबाट ट्याक्क टिपेर ल्याएर राखे जस्तो भयो कि उठाएर ल्याउनु, किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी, यहाँ यो टिमको एडीले, तर सकुशल ल्याउनु भयो। शिशिरजी नमस्ते। नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँच्ने सोचिरहेको छु। सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले। सो मलाई एकदमै मन परेको हुनाले I would love to be a part of this entire project. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हौँ। सौगातजीसँग गर्न गर्न भन्दा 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 जुरेन, यहाँ जुरिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ। She is one of my favourite actor actually. Romeo अनुनयमा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ। सो फेरि मौका जुरेको छ। शिशिरजी thank you so much. आकाशजीसँग पनि काम गर्ने मौका जुर्यो। I hope we gonna do good. र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु। सरसँग काम गर्ने मौका जुरेको छ। आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु। Thank you.